कलेजको प्रायोरिटी सेट कसरी गर्ने? हाई एभ्रिवान, म चाहिँ सुषमा बस्नेत, फार्मेसी सेभेन सेमेस्टरमा पढ्ने विद्यार्थी, Purvanchal University School of Health Science। र आज म तपाईँहरूलाई के भन्न गइरहेको छु भने प्रायोरिटी कसरी सेट गर्ने। धेरैजनाले मलाई म्यासेज गरिराख्नु भएको हुन्छ होइन, त्यसको लागि चाहिँ अब इन्डिभिजुअली म्यासेज रिप्लाई गरिराख्न अलिक गाह्रो भएको कारणले चाहिँ म प्रायोरिटी सेट कसरी गर्ने भनेर चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। प्रायोरिटी सेट गर्दा तपाईँको मेनली ऱ्याङ्कको आधारमा हुन्छ। तपाईँ प्राइभेट स्कुल पढ्नुभएको कि गभर्मेन्ट स्कुल पढ्नुभएको, त्यसको आधारमा कोटा छुट्याएको छ, त्यसको आधारमा पनि हुन्छ। यदि तपाईँको राम्रो ऱ्याङ्क छ भने तपाईँको अगाडि अगाडिको कलेज मजाले पाउन सक्नुहुन्छ। तपाईँको ऱ्याङ्क पछाडि छ भने तपाईँले चुज गरेको अगाडिको कलेजहरू नपाउन पनि सक्नुहुन्छ। अनि कस्तो हुन्छ भने यो गभर्मेन्ट कलेज, गभर्मेन्ट स्कुल पढेको स्टुडेन्टहरूको कोटा हुन्छ, उनीहरूले चाहिँ जुन जुन खाले हुन्छ त्यहीँ पाउन सक्छन् के। जता अब आफूले ऱ्याङ्क जति राम्रो छ त्यति अगाडि राखेको कलेजहरू उनीहरूले पाउँछन्। अनि ठिक्क ठिक्क ऱ्याङ्क भएको पछाडि पछाडिकोले बचेको कलेजहरू पाउँछन्। अनि यो प्रायोरिटी सेट गर्दाखेरि चाहिँ कसैले बिचमा पढ्न मन लागेन भनेर हटाउँछ, अनि त्यसमा अरू साथीहरू पनि आउन पाउँछन्, त्यसरी नै हुन्छ। यो भनेको चाहिँ एउटा गेम जस्तै हो, कसैलाई यो फिक्स पर्छ भनेर कसैलाई पनि थाहा हुँदैन। अगाडिको ऱ्याङ्क हुनेहरूलाई थाहा हुन्छ, उनीहरूले राखेको प्रायोरिटी अनुसार उनीहरूले पाउन सक्छन्, तर अरू बिच बिचको अनि लास्टतिरकोले त पाउनै फिक्सै हुँदैन क्या। अनि यो प्रायोरिटी सेट गर्दाखेरि चाहिँ तपाईँको ऱ्याङ्क एकदम राम्रो छ भने तपाईँले थोरै कलेजहरू राख्दा पनि भयो। यदि तपाईँको ऱ्याङ्क एकदमै पछाडि छ भने तपाईँले सबै कलेज राख्दाखेरि मात्र सिट पाउने चान्स हुन्छ। अनि कलेजहरू चाहिँ सकेसम्म गभर्मेन्ट राख्ने, गभर्मेन्ट कलेज राख्ने सुरु सुरुमा। अब तपाईँलाई कुन कुन राख्न मन लागेको छ, यदि यो गभर्मेन्ट कलेज पढ्दै पढ्दिनँ भन्ने लाग्छ भने नराख्दा भयो। तर मेनली गभर्मेन्ट कलेजमा स्कलरसिप कोटाहरू धेरै हुन्छ प्राइभेटको कम्पेयरमा, प्राइभेटमा हुँदैन। जस्तै हाम्रोमा चाहिँ 23 जनाको स्कलरसिप सिट छ भने 7 जनाको मात्र पेइङ सिट छ। त्यस्तै अरू कलेजहरूमा पनि, गभर्मेन्ट कलेजहरूमा पनि त्यस्तै नै हो सबै फिल्डको लागि। अनि प्राइभेटमा चाहिँ धेरै जसो पेइङ सिट मात्र हुन्छ। त्यसैले सकेसम्म तपाईँको ऱ्याङ्क जतिसुकै होस् जेसुकै होस्, मैले चाहिँ त्यसरी राखेको थिएँ, गभर्मेन्ट कलेजहरू राखेको थिएँ र मैले पाएँ पनि। अनि यता प्राइभेटहरू चाहिँ पछाडि पछाडि राख्दा भयो। तपाईँलाई कुन ठाउँमा तपाईँलाई सहरमा बस्न मन लाग्छ कि गाउँमा बस्न मन लाग्छ कि होइन, त्यो अनुसारले पनि चुज गर्दा भयो। अनि तपाईँलाई कुन युनिभर्सिटी पढ्दा राम्रो लाग्छ होइन। अब कुनै टियु राम्रो छ, कसैले पियु राम्रो छ, कसैले राम्रो छ भन्ला होइन। तर कोही पनि आफूले पढेको कलेज चाहिँ मैले पढेको कलेज नराम्रो छ भनेर कसैले पनि भन्दैन। जसले नराम्रो भन्छ त्यो मान्छे त्यो कलेज पढेकै हुँदैन। किनभने कसैले पनि आफूले पढेको कलेज नराम्रो भनेर आफ्नै इमेज डाउन त गर्न खोज्दैन। त्यसैले अरूले यो कलेज नराम्रो छ, त्यो नराम्रो छ भन्छ, त्यसमा चाहिँ विश्वास नगर्नु होला। तपाईँले केही गरेर बुझ्न सक्नुहुन्छ त्यहाँको कलेजहरू कस्तो छ भनेर। अलिअलि कलेजभित्र त जान पाइन्छ नि त, अलिअलि आफूले पढ्न मन लागेको कलेज सम्भव भएसम्म गएर बुझ्न सक्नुहुन्छ। अनि यो प्रायोरिटी सेट गरिराख्दाखेरि, त्यो नोटिस आइराख्दाखेरि तपाईँहरूले चाहिँ एकदम हेरेर बस्नुपर्ने हुन्छ। नोटिस, एमइसीको नोटिस हेरेर बस्नुहोला। तपाईँले कलेज राम्रो पाउनुभयो भने एक्सेप्ट गर्नुहोला। तपाईँलाई चित्तै बुझेन भने तपाईँले डिक्लाइन गर्ने अप्सन पनि होला सायद, मैले गर्दाखेरि चाहिँ थियो। अनि त्यसपछि तपाईँको अगाडिको कलेजहरू पाउनुहुन्छ। एकदम यसमा तपाईँलाई अझ जान्न बुझ्न मन छ भने कम्प्लिट सोल्युसनमा डिस्कसन भइरहेको हुन्छ यो बारेमा, तपाईँ त्यहाँ ग्रुपमा जोइन हुन सक्नुहुन्छ फेसबुक पेजमा। त्यही केही जान्न मन लाग्यो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको कुराहरू यति नै सेयर गरेँ। अब मलाई चाहिँ धेरैजनाको म्यासेजहरू आएको भएर अब इन्डिभिजुअली बुझाइराख्न चाहिँ अलिक गाह्रो भयो। यदि तपाईँहरूले यहाँ अन्तिमसम्म पर्खिराख्दा पनि तपाईँहरूले कलेज पाउनु भएन भने चाहिँ तपाईँहरूले पास मार्क्स ल्याउनु भएको छ, तपाईँको यो 50 पर्सेन्टाइलभित्र चाहिँ तपाईँले नाम लिस्ट निक्लिएको छ भने चाहिँ तपाईँ बाहिर गएर पढ्न नि सक्नुहुन्छ। धेरैजना इन्डिया गएर पनि पढ्नु भएको हुन्छ, यहाँबाट लेटर लिएर जानुपर्छ। अनि अथवा बाहिर अरू अरू कन्ट्रीहरू गएर पनि पढ्दा भयो। अरू कन्ट्री पढ्न जाँदाखेरि चाहिँ अब उहाँको फी स्ट्रक्चरदेखि लिएर आइएल्स पिटीको स्कोरदेखि लिएर सबैले होइन, फाइनेन्सियल डकुमेन्टहरू सबै चाहिन्छ भने अब इन्डियामा जाँदाखेरि त नेपाल र इन्डिया भनेको त सिमिलरै टाइपको छ कोर्सहरू पनि मलाई लाग्छ। जे होस् यताउता झमेला चाहिँ हुँदैन पढ्नै। अब त्यही फिल्ड आफूले रोजेकै फिल्ड पढ्न मन छ भने चाहिँ तपाईँहरूले त्यसरी रोज्न सक्नुहुन्छ। Thank you so much अन्तिमसम्म भिडियो हेरिदिएर साथ दिनुभएकोमा। Bye bye. अनि अर्को कुरा पनि धेरै पोस्टहरू देखिरहेको हुन्छु, कमेन्टहरू देखिरहेको हुन्छु होइन, यो सब्जेक्ट नपढ्नु, यस्तो नराम्रो छ, यस्तो इज्जत छैन होइन, यस्तो यस्तो यसरी प्रायोरिटी सेट मैले गरेँ, यस्तो उस्तो। यो केही कुरामा पनि विश्वास नगर्नुहोस्। यो भनेको चाहिँ एउटा गेमै जस्तो लाग्छ मलाई होइन। आफूले राम्रो सिट पाउन अथवा स्कलरसिप पाउनको लागि अरूलाई यस्तो यस्तो गरेँ भनेर त्यो दिइराखेको हुन्छ क्या, पोस्टहरू गरिरहेको हुन्छ। त्यसमा केही कुराहरू नपत्याउनुहोस्। एउटा टिचर अथवा सिनियरहरू कोही कलेजको सँग सोधेर बुझेर गर्नुहोला। जुनै पनि फिल्डमा दुःख सुख सबै कुरा हुन्छ होइन, खर्चदेखि लिएर सबै कुरा प्रिपेयर भएर आउनुपर्छ होइन। धेरै आत्तिएर ओरेर पढ्ने भन्ने छैन है। अब सबै फिल्डमा मलाई लाग्छ सबै फिल्डमा गाह्रै छ। कुनै पनि बसेर होइन खन्ती पैसा गर्ने जागिर नेपालमा छँदै छैन भनौँ न। लोकसेवा पनि एकदम कमै खुल्छ, बाहिर जानलाई पनि यहाँ त्यति सजिलो प्रोसेस छैन। त्यही भएर हामीले चाहिँ अब कसरी देशमा होइन सबै शिक्षित भएर बाँच्ने, कसरी देशलाई सेवा गर्न सकिन्छ, थोरै सेलरीमा पनि हामीहरू कसरी आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, त्यो सोचेरै गर्नुपर्छ। एकदम ठुलो एक्सपेक्टेसन चाहिँ नराख्नु होला होइन। आफूले मेहनत कतिको गर्न सक्नुहुन्छ, तपाईँको स्किल कतिको छ, तपाईँको होइन कन्फिडेन्स, कम्युनिकेसन स्किल भयो, सबै कुराको एकदम मिश्रण चाहिन्छ। अब एजुकेसन त चाहि नै हाल्यो होइन। तपाईँले भोलिको दिनमा होइन काम गर्न गएपछि तपाईँले क्वेसनको एन्सर दिन सक्नु भएन भने पक्कै पनि तपाईँलाई राम्रो सेलरी अनुसार राम्रो पोस्टमा त जागिर दिँदैन। त्यही भएर ए यो काममा राम्रो हुँदैन, त्यो काममा राम्रो हुँदैन भनेर यो एकदम भ्रामात्मक भनौँ न, एकदम कन्फ्युजिङ खालको गराइदिनुहुन्छ, तनाव गराइदिनुहुन्छ। यस्तो कुराहरूमा चाहिँ सकेसम्म नजानु, आफ्नो मनको सोध्नु होइन। मनमा के इच्छा छ, आफूलाई के गर्ने इच्छा छ, त्यो आफूले डिटरमाइन गर्ने हो क्या। अरूको पोस्ट कमेन्ट, अरूले केही कुरा भन्दैमा होइन, त गर्न सक्दैनस् भन्दैमा, हुँदैन यो राम्रो फिल्ड होइन भनेर भन्दैमा तपाईँहरू त्यसमा चाहिँ नलाग्नु होला। सबै फिल्डमा आफ्नो दुःख छ, आफ्नो कहानी छ, सबै युनिभर्सिटीमा आफ्नो छुट्टै दुःख छ। कसले आफ्नो युनिभर्सिटी राम्रो नराम्रो भन्छ त होइन। त्यही भएर बुझेर गर्नुहोला। एकदम कलेजहरू राख्दाखेरि चाहिँ सकेसम्म सबै कलेजहरू राख्नुहोला। यदि तपाईँको ऱ्याङ्क राम्रो छैन भने तपाईँले कलेजै पाउन नसक्नुहोला। थोरै प्रायोरिटी सेट गर्दा विचार गरेर राख्नुहोला। हस् त, धन्यवाद।